पुतला पनि दिउँसो जलाएको होइन, याद गर्नुहोस्, राति जलाएको, याद गर्नुहोस् राति कुन समयमा जलाएको।
न्यु रोड कहिले न्यु भएन, अब न्यु हुनु खोजिरहेको छ। अनि न्यु खोज्ने ठाउँ पनि भएको छ होइन।
नेपालमा नेताहरू सुध्रिने छैनन्। 80% नेता मार्नुपर्छ, मारे हुन्छ, कुनै पनि काम छैन। 80% नेता चाहिँ भ्रष्ट भए, देशद्रोही भए, यिनीहरू मार्दै हुन्छ। सक्छ कोही शपथ निक्लोस्, हामी सहयोग गर्छौँ एक एक गरी
त्यसैले गर्दाखेरि त्यो फुटपाथ कुनै हालतमा बन्नुपर्छ। हामी पनि यति तपाईँलाई मैले अस्ति पनि भने, हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएका मानिसहरू होइनौँ। धेरै ठुलो मुटुको हिम्मतका साथ आएका हौँ। तपाईँलाई थाहा छ, काठमाडौँको हरेक ठाउँमा डोजर हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको मान्छे हो सुनिल केसी। सबैभन्दा अगाडि 32 नम्बर वडाको सुकुम्बासी पारी जाँदाखेरि ज्यानलाई जोखिम छ भन्दाखेरि पनि सबैभन्दा अगाडि बसेर तपाईँको चारवटा तपाईँहरूको मिडियामा आएको छ, चारवटा टहर हामीले भत्काएर आएका होइनौँ।
त्यसको लागि हामी एकदम तयार छ त्यसो लड्नको लागि। हामी बालेन शाह र सुनिल केसीलाई हामी साथ दिन पुरा जनताहरू हामी एकदम तयारी छौँ। हामी 24 घन्टा
यहाँबाट नारा लिएर जान्छु, बुझ्नु भयो भएन? गलतको लागि होइन, सहीको लागि हिँडेको मान्छे हो हामी। हजारौँ युवाहरू हामी पनि त्यति कमाएर हिँडेको मानिस हो काठमाडौँमा, बुझ्नु भएन? हजारौँ मानिस देशभरिबाट उतारेर।
दायित्व हो र राम्रो काम गर्दा कसैले पनि रोक्ने छेक्ने उहाँलाई चाहिँ गर्न नदिने गर्नु हुँदैन। उहाँले यही नगरकै लागि यही उसकै लागि गर्नुभएको छ, हाम्रै लागि गर्नुभएको हो।
छौँ। तर 80% नेता देशका फटा भए, चोर भए, दलाल भए, तर यसमा मार्नै पर्छ यिनीहरूलाई, यिनीहरू मार्दै हुन्छ यिनीहरूलाई।
बालेन सरले जुन उहाँले एउटा कोसिस गरिराख्नु भएको छ एउटा काठमाडौँलाई ग्रिनी बनाउने, त्यसमा म पनि 100% सहमत छु। उहाँले मलाई कुनै दिन इन्भाइट गर्नुभयो भने वृक्षारोपण गर्न I definitely go for that.
पार्टीभन्दा माथि देश छ क्या, जनता छ, पार्टी केही पनि होइन, बुझ्नुभयो भएन? यो मेरो काम हो।
के लगाइरहेको छ तपाईँहरू सबैले देखिरहनु भएको छ होइन। अब सफा पनि भइरहेको छ। अहिले म आउँदै गर्दा मिसिनले बाटो सफा गरिराखेको थियो, पुसिराखेको थियो।
राम्रो गर्नुभएको छ। हाम्रो कोटेश्वरमा यो सुनिल बाबुले त्यतिकै गर्नुभएको छ, उता बालेन शाहले त्यतिकै गरेछ। अहिले त युवा नेता भएको हुनाले।
मेयर साहबलाई कसैले अल्झाउन खोज्ने, कसैले लडाउन खोज्ने, कसैले भर्याङ हाल्ने काम गर्यो भने देख्नु भएको छ नि, हजारौँ मानिसहरू सबै रोडमा आउँछन्, लाखौँ मानिसहरू रोडमा आउँछन्। चाहे त्यो माइतीघर भन्नुहोस्, चाहे त्यो रत्नपार्क भन्नुहोस्, चाहे त्यो राष्ट्रिय सभागृहको बाहिर मेयर साहबलाई सेक्युरिटीको हिसाबले भन्नुहोस्, कसैले दायाँ गर्न सक्ने अवस्था छैन। हामीले जब सर्वोच्चले अदालतले निर्णय गरिसकेपछि हामी अगाडि बढेका हौँ। एउटा कुरा, अदालतले निर्णय गर्नुभन्दा अगाडि हेर र बस भन्ने बेलामा त हामी चुपै लागेर बसेका थियौँ नि त। अब 84मा यसरी नै मेयर साहबहरू अगाडि आउनुभयो भने अरू कति पत्ता साफ हुन्छ भनिसकेपछि त्यो डर बोलेको हो क्या। त्यो डरले गरेर चाहिँ के हुन्छ भने मान्छे आत्तिन्छ। तर त्यो नदेखिए पनि हामी जस्ता हजारौँ मानिसहरू, लाखौँ मानिसहरू मेयर साहबको सपोर्ट र साथमा छौँ। उहाँले कसरी काम गरिरहनु भएको छ त्यसलाई ध्यान दिएका छौँ। हरेक पार्टी छन्, ती पार्टीमा भएका युवाहरू, अभिभावकहरू पनि तपाईँहरूले गरेको काम राम्रो छ है, हामी तपाईँहरूको सपोर्ट र साथमा छौँ, हामी बरु पार्टी छोड्छौँ तर मेयर साहबलाई छोड्दैनौँ भनेर आइरहेको छ। भनिसकेपछि हामीले त एउटा क्रान्ति लिएर आइरहेका छौँ। हिजो कसैले बन्दुक र बारुद बोकेर क्रान्ति गरेको थियो भने अहिले हामीले त्यो मिडियाको मार्फत एउटा जनताले नगरपितालाई समस्या पर्यो भनेर तपाईँको अनुरोध गरिसकेपछि 24 नम्बरमाथि काम हुने, 22 नम्बरमा आएर किन अड्किने भन्नुहोस् त, प्रश्न चिन्ह छ कि छैन? नेपालमा यी जो जो फोहोरी राजनीति गरेर सधैँभरि हाबी हुन्छु भन्ने जो सोचका अगाडि आएका छन्, यिनको अब 84मा पत्ता साफ हुँदैछ, जिन्दगी उसको सकिन्छ। अनि वडा चाहिँ 70 लाखको काम तपाईँको दायाँ गर्दै हिँड्छ भने हामी चुप लाएर बस्दिनु पर्ने, सुनिल केसी चुप लाएर बस्दिनु पर्ने। त्यही भएर मैले सामाजिक काम सबै एकै ठाउँ
पहिलाभन्दा अहिले धेरै चेन्जहरू तपाईँ यहीँ देख्नुहुन्छ। एउटा स्ट्रिटमा वकिङको लागि पनि उहाँले स्पेस बनाइदिनु भएको छ। कति ठाउँहरू मैले देख्छु पहिला जति क्राउडहरू थियो त्योभन्दा क्राउड।
भिडियो मजाले हेरेँ, त्यही चिज यहाँ भएको भए हामी सबैभन्दा अगाडि हुन्थ्यौँ। यहाँ चाहिँ त्यस्तो कुराहरू हुँदैन। त्यहाँ चाहिँ के छ भने नेपालमा फोहोरी राजनीति छ। कसैले काम गर्न खोज्यो भने, कसैले केही कुरा जनताको लागि डेलिभरी दिन खोज्यो भने अरूलाई मन पोल्छ, भतभती मन पोल्छ क्या, बुझ्नु भएको छ नि। त्यसैले गर्दाखेरि त्यो कहाँ प्रकट गर्ने भनिसकेपछि त्यस्तो ठाउँमा अल्झाउन खोज्ने, लडाउन खोज्ने। किनभने हामीले जब सर्वोच्चले अदालतले निर्णय गरिसकेपछि हामी अगाडि बढेका हौँ। एउटा कुरा, अदालतले निर्णय गर्नुभन्दा अगाडि हेर र बस भन्ने बेलामा त हामी चुपै लागेर बसेका थियौँ नि त। तर जब अदालतले तपाईँहरूले यो फुटपाथ बनाउनुको लागि चाहिँ तपाईँहरूलाई बाटो खुल्ला भयो भनिसकेपछि हामी अगाडि बढेका थियौँ नि। तर राजनीतिकर्मीहरूको कति ठुलो हस्तक्षेप हुँदो रहेछ भनेर यो कुरा त प्रत्यक्ष तपाईँहरूको मिडियामा हरेक ठाउँमा देखिएको छ। त्यसैले गर्दाखेरि उहाँहरूलाई के डर भयो भने अब 84मा यसरी नै मेयर साहबहरू अगाडि आउनुभयो भने अरू कति पत्ता साफ हुन्छ भनिसकेपछि त्यो डर बोलेको हो क्या। त्यो डरले गरेर चाहिँ के हुन्छ भने मान्छे आत्तिन्छ, भड्किन्छ, अनि कहिले डोजर रोक्न पुग्छ, कहिले बाटो खनेको ठाउँमा पिक उचाल्न पुग्छ। अस्ति यहाँ कोटेश्वर चोकमा धेरै लामो समय अगाडि यहाँ आकाशे पुल बन्न लागेको थियो क्या, हामी आउनुभन्दा अगाडि। त्यो आकाशे पुल बनाउनु पर्यो भनेर चाहिँ तपाईँको पिक्सी बोकेरै हिँड्ने यस्ता यस्ता प्रविधिका मान्छेहरू छन् क्या। त्यो हुनु भनेको त सबैको लागि राम्रो हो नि। यो वृक्षारोपण हुनु, यो पार्क हुनु भनेको सबैको लागि राम्रो होइन। यो मेरो लागि मात्र होइन, भोलि तपाईँहरू पनि त आएर यहाँ बस्न सक्नुहुन्छ, इन्टरभ्यू लिन सक्नुहुन्छ। थकाइ लाग्यो भने अब हामी यहाँ यसलाई हरियाली सुन्दर सफा बनाउँदैछौँ। त्यसैले गर्दाखेरि सामाजिक काम एकै ठाउँ हुनुपर्ने त्यहाँ, तर त्यहाँ देखिएन। तर।
तर त्यो नदेखिए पनि हामी जस्ता हजारौँ मानिसहरू, लाखौँ मानिसहरू मेयर साहबको सपोर्ट र साथमा छौँ। मेयर साहबलाई त हामी जस्ता लाखौँ युवाहरू, हजारौँ युवाहरू सपोर्ट र साथ दिन तयार छौँ, किनभने हामीले कामलाई सम्मान गर्ने हो। उहाँले कसरी काम गरिरहनु भएको छ त्यसलाई ध्यान दिएका छौँ। हरेक पार्टी छन्, ती पार्टीमा भएका युवाहरू, अभिभावकहरू पनि तपाईँहरूले गरेको काम राम्रो छ है, हामी तपाईँहरूको सपोर्ट र साथमा छौँ, हामी बरु पार्टी छोड्छौँ तर मेयर साहबलाई छोड्दैनौँ भनेर आइरहेको छ। भनिसकेपछि हामीले त एउटा क्रान्ति लिएर आइरहेका छौँ। हिजो कसैले बन्दुक र बारुद बोकेर क्रान्ति गरेको थियो भने अहिले हामीले त्यो मिडियाको मार्फत, कामको मार्फत, सामाजिक काम मार्फत हामीले त क्रान्ति लिएर यहाँ हेर्नुहोस् त कति मान्छे छन्, 200-300 मान्छे छन् होइन, सबैलाई हामीले एकै ठाउँमा राखेका छौँ नि। यहाँ राजनीति छ, हरेक पार्टीबाट आस्था राख्ने मानिस हुनुहुन्छ, विभिन्न सङ्घ संस्था, प्रहरी, हरेक क्षेत्रको मानिसहरू हुनुहुन्छ। तर हेर्नुहोस् त हामीले दिने मेसेज यो हो नि त, हो हामीले यो दिँदै हिँड्न थाल्यौँ, अब अरूलाई डर हुँदै गयो क्या, अब डराउन थाले, आत्तिन थाले, भाग्न थाले। अनि के गर्ने, दुई चारजना जम्मा गर्ने, फेरि त्यो पुतला पनि दिउँसो जलाएको होइन, याद गर्नुहोस्, राति जलाएको हो, याद गर्नुहोस् राति कुन समयमा जलाएको। हामीलाई त खुब हामीले राति रातारात त्यहाँ डोजर लायो भनेर भन्यो, तर उहाँहरूले पुतला चाहिँ कतिखेर जलाइरहनु पर्छ त्यो कुराहरू पनि हेर्नुहोस्। यसको हिसाब किताब जनताले, नेपाली जनताले 84मा खोज्छन् क्या, हरेकको हिसाब किताब जनताले चुप लागेर त्यो बस्नेवाला छैनन्, प्रष्ट छ नि। त्यो त दुधको दुध पानीको पानी छ नि, कसैले घुमाएर, कसैले लुकाएर, कसैले पछाडि कुरा गर्नै पर्दैन। जे यथार्थ कुरा हो त्यो त अदालतले निर्णय गरेर दिइसकेपछि तपाईँहरू अगाडि बढ्नुहोस्। यो देख्नु भएको छ अगाडि फुटपाथ, यो कोटेश्वर अहिले काठमाडौँ महानगरपालिकाको सबैभन्दा ठुलो फुटपाथ हो। तपाईँले पनि अलिअलि खिचिदिनु होला, देखाइदिनु होला, यो काठमाडौँ महानगरपालिकाले गरेको सबैभन्दा ठुलो फुटपाथ हो। खै हाम्रो त सपोर्ट र साथ भयो त, हामी आफैले हेऱ्यौँ, तपाईँहरूसँग मिडियामा आएका छौँ, ठेकदारले त्यहाँ कमी कमजोरी गर्न लागि भनेर आफै बस्यौँ, अनि त्यहाँ चाहिँ फुटपाथ बढाउनु नहुने? एउटा जनताले नगरपितालाई समस्या पर्यो भनेर तपाईँको अनुरोध गरिसकेपछि 24 नम्बरमा चाहिँ काम हुने, 22 नम्बरमा आएर किन अड्किने भन्नुहोस् त, प्रश्न चिन्ह छ कि छैन? हामीले त्यहाँबाट आर्जन गर्न लागेको त होइन, पैसा कमाउन लागेको त होइन। त्यो फुटपाथ बढाउनु पर्यो भने जनताका समस्याहरू ओडा हुँदै त्यसपछि तपाईँको काठमाडौँ महानगरपालिका आइसकेपछि रोकियो, त्यसपछि अदालतले निर्णय दियो, निर्णय दिएको भोलिपल्ट हामीले ठेल्द्यौँ। के को दायाँ कुरा छ र? त्यो लुकाएर छिपाएर कुरा छैन। त्यसैले गर्दाखेरि नेपालमा यी जो जो फोहोरी राजनीति गरेर सधैँभरि हाबी हुन्छु भन्ने जो सोचका अगाडि आएका छन्, यिनको अब 84मा पत्ता साफ हुँदैछ। म जीवनमा झुट बोल्दिनँ, त्यो माथि मैले आज जय शम्भो हेर्नुहोस् यहाँ मेरो हातमा शिवको ट्याटो छ। अर्को कुरा, मलाई अहिलेसम्म पार्टीबाट कुनै पनि हस्तक्षेप अहिलेसम्म यो म किनभने काम गरेर हिँड्ने मानिस हो, म गफ गरेर मैले भ्रष्टाचार गरेको भए, अकुत सम्पत्ति कमाएको भए, कसैको बदनाम गरेको भए एउटा कुरा हुन्थ्यो, तर म त काम गरेर हिँडिरहेको छु, जनतालाई डेलिभरी दिइरहेको छु। जनतालाई डेलिभरी दिँदाखेरि पनि हामीलाई रोक्न खोजिन्छ भने पार्टीभन्दा माथि देश छ क्या, जनता छ, पार्टी केही पनि होइन, बुझ्नुभएको भएन? यो मेरो काम हो, बुझ्नु भएन? मैले सामाजिक काम गर्न पाउने कि नपाउने, मैले सबैलाई बोलाउन पाउने कि नपाउने? मैले अस्ति वडा नम्बर 32मा भ्रष्टाचारको विरुद्धमा 70 लाखको यो ती अनियमित भयो, यो काम जनताले तिरेको पैसामाथि कसैले पनि दुरुपयोग गर्न पाउँदैन भने हो। 70 लाखको काम भनेको एउटा गरिब जनताले, एउटा गरिब नेपाली जनताले 70 लाख रुपियाँ कमाउनलाई कति समय लाग्छ मलाई भन्नुहोस् त तपाईँहरू? जिन्दगी उसको सकिन्छ। अनि वडा चाहिँ 70 लाखको काम तपाईँको दायाँ गर्दै हिँड्छ भने हामी चुप लाएर बस्दिनु पर्ने, सुनिल केसी चुप लाएर बस्दिनु पर्ने? त्यही भएर मैले सामाजिक काम सबै एकै ठाउँ, यो पहिलाको यसरी चल्दैन। मेयर साहबले मेयर साहबको ठाउँबाट हानिरहनु भएको छ, मैले मेरो ठाउँबाट हानिरहेको छु, जनताले जनताको ठाउँबाट हानिरहेको छ। त्यसैले गर्दाखेरि त्यो फुटपाथ कुनै हालतमा बन्नुपर्छ। हामी पनि यति तपाईँलाई मैले अस्ति पनि भने, हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएका मानिसहरू होइनौँ, धेरै ठुलो मुटुको हिम्मतका साथ आएका हौँ। तपाईँलाई थाहा छ काठमाडौँको हरेक ठाउँमा डोजर हान्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएको मान्छे हो सुनिल केसी। सबैभन्दा अगाडि 32 नम्बर वडाको सुकुम्बासी पारी जाँदाखेरि ज्यानलाई जोखिम छ भन्दाखेरि पनि सबैभन्दा अगाडि बसेर तपाईँको चारवटा तपाईँहरूको मिडियामा आएको छ, चारवटा टहर हामीले भत्काएर आएका होइनौँ। हामी त बोलेर होइन गरेर देखाउनुपर्छ भनेर राजनीतिमा आएका मानिस हो। त्यसैले गर्दाखेरि मैले काम गर्दाखेरि चाहे मेरो पार्टीले मलाई रोक्न खोज्ने, चाहे अरूले मलाई रोक्न खोज्छ भने मैले भनेको छु स्पष्ट, यो लुकाएर बोलेको छैन, मिडियामा खुल्लेआम बोलेको छु, खुल्लेआम। पार्टीभन्दा माथि देश छ, जनता छ। पार्टी भनेको धेरै पर आउँछ। त्यसैले गर्दाखेरि देशको लागि हामी काम गर्दाखेरि हामीलाई कसैको पनि रोकटोक छैन। मलाई आफ्नो हिसाबले मैले काम गरिरहेको छु, मैले भ्रष्टाचार गरेको पनि छैन, अनियमितता गरेको पनि छैन, अकुत सम्पत्ति कमाएको पनि छैन, म डुङडुङ गनाएको पनि छैन। म जनतालाई डेलिभरी दिनु पऱ्यो भनेर काम गर्दै 2 दिन 3 दिनदेखिबाट यहाँ खट्याएको छु। बिहान 7 बजीदेखिबाट यहाँ बसेको छु यो व्यवस्थापन मिलाउनुको लागि। म सरस्वती क्लब, अरू विभिन्न क्लबहरू सबैजना बसेर काम गरिरहेको छु भने गलतै गरेको छैन भने के को डर भन्नुहोस् त? कोसँग डराउने? यो देश हरेक पार्टीका पनि यो देश सुनिल केसीको पनि यो देश 3 करोड नेपाली जनताको देश हो। त्यसैले गर्दा अरूको जति अधिकार छ त्यति अधिकार मेरो पनि छ यो देशमा। त्यसैले गर्दाखेरि देशमा केही गर्नुपर्छ भनेर बसेको मान्छे हो म पनि, हामी पनि। त्यसैले गर्दाखेरि मलाई रोकटोक गर्ने, मलाई छेक्न खोज्ने, म यस्तो कुराबाट डराएर हिँड्ने मान्छे होइन। हेर्नुहोस्, म स्पष्ट मान्छे हो। पद होला नहोला त्यो पनि ठुलो कुरो होइन, तर जनतासँग त सधैँभरि सुनिल केसी हुन्छ क्या। म हिजो पनि कोरोनामा सबैले मर्छस् भन्दाखेरि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ। काठमाडौँमा हरेक ठाउँमा खाना खुवाउँदाखेरि सबैभन्दा अगाडि थिएँ। भूकम्पमा हरेक जिल्ला पुगेको छु। अहिले पनि विभिन्न अस्पतालदेखि लिएर व्हिलचेयर दिने, आफूले सकेको आफूले कमाएको पैसाबाट केही सहयोग गर्ने, म यसरी हिँडेको मान्छे हो। म आफ्नो त भएको जिन्दगी गरिबलाई सेवा गरेर हिँड्नुपर्छ भनेको मानिस, अनि मैले जनताको काम गर्दाखेरि अरूसँग डराएर हिँड्नुपर्ने? मेयर साहबले भ्रष्टाचार गर्नुभएको छैन, अनियमितता गर्नुभएको छ, त्यही भएर कोहीसँग डराउनु भएको छैन। मेयर साहबले एउटा आह्वान गर्नुहोस्, लेख्नुहोस् एउटा स्ट्याटस, लेख्नुभयो भने हजारौँ जनताहरू तपाईँको सपोर्ट साथमा छन्। यहाँबाट नारा लिएर जान्छु, बुझ्नुभयो कि भएन? गलतको लागि होइन, सहीको लागि हिँडेको मान्छे हो हामी। हजारौँ युवाहरू हामी पनि त्यति कमाएर हिँडेको मानिस हो काठमाडौँमा, बुझ्नु भएन? हजारौँ मानिस देशभरिबाट उतारेर मेयर साहबलाई कति साथ र सपोर्ट दिनुपर्छ हामी गरेर देखाउँछौँ। हामी बोल्ने मान्छे होइन क्या, बोलेर हावा कुरा बोल्दै हिँड्ने, जे मन लाग्यो त्यही बोल्दै हिँड्ने, हामीलाई त्यो हाम्रो नैतिकताले पनि दिँदैन। मैले त अघि पनि भने, मेरो त हातमा शिवको ट्याटो छ, म त कामलाई प्रमाणित गरेर देखाउनुपर्छ भन्ने मानिस हो। त्यसैले गर्दाखेरि हामी डराएर हिँडेका छैनौँ, हामी कामलाई निरन्तरता दिन्छौँ। ढुक्क हुनुहोस्, मेयर साहबलाई कसैले अल्झाउन खोज्ने, कसैले लडाउन खोज्ने, कसैले भर्याङ हाल्ने काम गर्यो भने देख्नु भएको छ नि, हजारौँ मानिसहरू सबै रोडमा आउँछन्, लाखौँ मानिसहरू रोडमा आउँछन्। चाहे त्यो माइतीघर भन्नुहोस्, चाहे त्यो रत्नपार्क भन्नुहोस्, चाहे त्यो राष्ट्रिय सभागृहको बाहिर मेयर साहबलाई सेक्युरिटीको हिसाबले भन्नुहोस्, कसैले दायाँ बायाँ गर्न सक्ने अवस्था छैन। हामी देश र जनताको लागि काम गर्न आएका मानिस हौँ। मैले अघि पनि भने, हामी भङ्गेराको मुटु लिएर राजनीतिमा आएका मानिस होइनौँ, धेरै ठुलो मुटु लिएर आएका छौँ। कमसेकम हाम्रो ठाउँबाट हामीले परिवर्तन गर्नुपर्छ, कमसेकम मेरो ठाउँबाट त्यो भ्रष्टाचार गरिदिनु भने ठुलो कुरा होइन। आज नेपालमा हरेक नेताले कसैले पनि भ्रष्टाचार गरिदिनु भनेर प्रतिबद्धता जनाउनु त देश बन्छ कि बन्दैन? यहाँ त पैसाको पछाडि लागेर, भ्रष्टाचारको पछाडि लागेर आज देशको अवस्था यो भएको होइन। सबैले इमान्दारितापूर्वक काम गर्नु त देश बन्छ कि बन्दैन? त्यो हिसाबले गर्दाखेरि लडाउन खोज्ने, भर्याङ हाल्ने काम यदि कसैले गर्छ भने अब जनता, नेपाली जनता मेयर साहबको सपोर्ट र साथमा छ।
एकदम खुसी लागिरहेको छ, तपाईँहरू सबैले देखिरहनु भएको छ होइन। अब सफा पनि भइरहेको छ। अहिले म आउँदै गर्दा मिसिनले बाटो सफा गरिराखेको थियो, पुसिराखेको थियो, बढाइराखेको थियो। एकदम राम्रो कुरा हो, सहर सफा राख्नुपर्छ, सफा भइरहेको छ। हाम्रो मेयरज्यूले पनि एकदमै सफा राख्नमा प्रयत्न गरिरहनु भएको छ। अब उहाँले सँगसँगै हामीले पनि यस्ता विभिन्न टोल सुधार समिति क्लबहरूले यसै गरी वृक्षारोपण गर्ने, शनिबार एक दिन सरसफाइ गर्ने होइन, एटलिस्ट आफ्नो घरको अगाडि मिलेसम्म एउटा बिरुवा रोप्ने गऱ्यौँ भने यो सहर राम्रो हुन्छ र राम्रो भइ पनि रहेको छ। धेरै बाहिरबाट आउने हाम्रा साथीहरूले पनि भन्नुहुन्छ, आफन्तहरूले पनि, ओहो काठमाडौँ कति रमाइलो भएछ, कति सफा भएछ भन्नुहुन्छ। एकदम खुसीको कुरा हो। यो हामीले रेडियो बजाउँदाखेरि ट्युनिङ मिल्दैन नि, कहिलेकाहीँ टिप्दैन नि फ्रिक्वेन्सी, कालाङकुलुङ कालाङकुलुङ गर्छ नि, हो त्यस्तै होला होइन, ट्युनिङ नमिल्या होला। अब उहाँले गरिरहनु भएको छ र त्यसको बावजुद पनि भइरहेको छ। त्यस्तो नहोला म कामना गर्न चाहन्छु। काम गर्ने मान्छेलाई हौसला दिनुपर्छ। यो सफा हुँदाखेरि उहाँलाई मात्रै हुने होइन, हामी सबैलाई राम्रो हो। त्यस कारणले एउटा महानगरलाई सफा राख्नु दायित्व हो र राम्रो काम गर्दा कसैले पनि रोक्ने छेक्ने उहाँलाई चाहिँ गर्न नदिने गर्नु हुँदैन। उहाँले यही नगरकै लागि, यही उसकै लागि गर्नुभएको छ, हाम्रै लागि गर्नुभएको हो। हरेक व्यक्तिको पावर छ, सबैको पावर छ। आफूले इमान्दारीका साथ काम गऱ्यो भने सबैको पावर छ। सबैले आफ्नो एउटा चाहिँ आफूलाई एउटा पावर दिएकै हुन्छ। तर खालि अब त्यो पावरलाई मिसयुज गर्ने, युज गर्न नजान्ने, नसक्ने, अब त्यसमा डर धम्की त्रास, अलिकति माया मोह अलिकति त्यस्तो भयो भने मात्रै पावर लरबर गर्ने हो, नत्र पावर सबैलाई छ होइन। सबैलाई एउटा एउटा अधिकार त सबैलाई दिएको छ नि। जे छ राम्रो गरिरहनु भएको छ, अझै राम्रो गर्नुपर्छ। अब मेट्रोहरू पनि को चाँडै प्राय योजनाहरू आओस्, अरू जति पनि यी खुल्ला जग्गाहरू छन् त्यहाँ पार्क बन्ने कामहरू भइरहेको छ, त्यो होस्, यस्तै सरसफाइ होस् र आफूले भन्दा पनि यो जागरण गराएर जुन आज यो एउटा काम भयो, यस्तै काम सबै टोल टोलमा हुनुपर्छ भन्छु म त। मैले चाहिँ के भन्छु भने हामी अलिकति खालि राज्यले गरेन, महानगरले गरेन भन्छौँ, अलिकति फोहोरलाई पनि व्यवस्थित गर्दैनौँ। एटलिस्ट हामीले फोहोर छुट्याइदियौँ भने त्यो कति राम्रो हुँदो रहेछ। हामीलाई चाहिँ जे पनि अब जे पनि ल्यायो, प्लास्टिक पनि त्यहीँ अरू पनि त्यहीँ गर्दा त्यो छुट्याउन गाह्रो भयो। त्यस कारणले हामी जनताले पनि अलिकति सजग भएर चाहिँ नि महानगरलाई होस् अथवा सरकारलाई होस् अथवा प्रशासन सबैलाई वडालाई हामीले सहयोग गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी पनि सचेत हुनुपर्छ र हामीले एटलिस्ट शनिबार सबैजना टोल छिमेकी भेट भयौँ, आफ्नो टोल सुधार मात्र क्लब मार्फत चाहिँ सफा गऱ्यौँ, वृक्षारोपण गऱ्यौँ भनेदेखि त त्यो हाम्रै लागि रहेछ नि त। त्यस कारणले हामी पनि अलिकति सजग हुनुपर्छ। फाल्ने ठाउँमा फाल्नु पऱ्यो, फोहोर नगर्नु पऱ्यो होइन, फोहोर हुने चिजलाई त्यही अनुसार नियन्त्रण गर्नु पऱ्यो। न्यु रोड कहिले न्यु भएन, अब न्यु हुनु खोजिरहेको छ, अनि न्यु खोज्ने ठाउँ पनि भएको छ होइन। अब त्यसको मलाई त्यति धेरै उ छैन, तर के चाहिँ हो भने त्यहाँ पसलहरू राख्ने हिँड्ने जुन चाहिँ नि जस्तो अहिले हजुरले भनिरहँदाखेरि कतिवटा त्यस्ता मार्केटहरू देखियो युरोपतिर, यी सिक्किममा पनि एमजी रोड भन्ने छ, दायाँ बायाँ चट्ट राम्रो सफा छ, त्यहाँ गाडी जाँदैन, मान्छेहरू बस्छन् अनि मजाले खानेकुरा किन्छन् खान्छन् अनि एक आपसमा गफ गर्छन्, सपिङहरू गर्छन्। त्यो एउटा झन्डै 1 किलोमिटर जति छ। त्यस्तै एउटा राम्रो भइदियो भने त सबैको लागि राम्रो हो। तर त्यो भनिरहँदा अब त्यहाँ व्यवसाय गर्ने जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् उहाँहरूलाई पनि व्यवस्थित गर्नुपर्ने नि एउटा होला। त्यहाँ मिलेन, त्यहाँ भएन, त्यो ठाउँमा चाहिँ व्यापार गर्नुपर्छ, मान्छे हिँड्नुपर्छ भनेदेखि होइन, अब कहाँ त भन्ने कुरा पनि आउला। किन धेरै छन् त यस्ता खोलाका करिडोरहरू पनि छन्। जस्तो यहीँ तिनकुनेबाट यता तल हरिशङ्करज्यूको एउटा चाहिँ जुन बनेको छ नि, हेर्नुहोस् त कति राम्रो छ। त्यस्तै सबै खोलामा बनाउनु दिँदा त भइगयो नि होइन। अथवा अनि यो सानो व्यापार व्यवसाय गर्नेलाई पनि कुनै एउटा ठाउँमा जस्तो त्यहाँ गएर सामान किन्नु छ भने चाहिँ त्यहीँ जाने हामीहरू पनि होइन। नाइट मार्केटको कुराहरू पनि होला, बाहिरतिर नाइट मार्केट हुन्छ 7 बजेपछि बिहान 7 बजीसम्म 6 बजीसम्म। त्यस कारणले यो सबै व्यवस्थित हुन्छ होला भन्ने मलाई लाग्छ।